हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ श्रम संस्कृति पार्कमा म आइसकेको छु र म तपाईँहरूलाई देखाइरहेको छु। यो ब्रिज छ, ब्रिजदेखि सिधै यसरी आएपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टिकट काउन्टर, अनि त्यस पछाडि चाहिँ शौचालय, र शौचालयबाट यसरी आएपछि तपाईँको यता चाहिँ दोकान छ। यहाँ खानाको लागि चाहिँ चाय लगायत थुप्रो नास्ताहरू हैन, चिया नास्ताको लागि यता छ भने यहाँ तल चाहिँ अत्यन्तै राम्रो यहाँनिर पार्क बन्दैछ। हाम्रो बुबा आमाको लागि, वृद्धहरूको लागि चाहिँ यहाँनिर पार्क चाहिँ बन्दैछ। र ल भोलि चाहिँ यहाँनिर शिलान्यास हुँदैछ। हाम्रो मेयर साहब आएर चाहिँ यहाँ शिलान्यास गर्दै हुनुहुन्छ। यो ठाउँ साह्रै राम्रो रहेछ। तपाईँको केराहरू पनि हामी देख्न सक्छौँ यहाँनिर। यसरी चाहिँ ल हेर्नुहोस् त, केराहरू छ यहाँनिर। यहाँ हेर्नुहोस् ल, यसरी केरा छ भने यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यो पानी चाहिँ खोलाबाट चाहिँ यसरी पाइप मार्फत चाहिँ यहाँनिर पानी ल्याइएको छ। यो चाहिँ बालुवा चाहिँ यहाँनिर यसरी पानी उताबाट धमिलो पानी आएपछि बालुवा चाहिँ यहाँनिर छान्ने काम हुन्छ र यो बालुवा यहाँबाट चाहिँ नि उत्पादन हुन्छ। यो मेयर साहबको नयाँ तरिकाले चाहिँ यो उहाँले परीक्षण गर्नुभएको, तर सफल भइसकेको छ हैन। यसरी पानी ल्याएर राखेपछि चाहिँ बालुवा चाहिँ यहाँनिर भरिँदै यहाँनिर बस्दो रहेछ तलतिर, अनि यो पानी पोखाइदिएपछि तल बालुवा चाहिँ बस्दो रहेछ। यसरी चाहिँ उहाँले परीक्षण गरेको, त्यो पनि सफल भइसकेको छ भने यहाँनिर पार्क बन्दैछ। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ पार्क बन्ने ठाउँ देखाउने छु। अहिले चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँ साह्रै राम्रो छ। यहाँनिर विभिन्न चाहिँ केराहरूदेखि लिएर विभिन्न बोट बिरुवाहरू यहाँनिर छ। र यहाँनिर हेर्नुहोस् ल, तपाईँको सजीवनको बोटहरू, केराहरू यहाँनिर छ भने पार्क बन्ने ठाउँ पनि म तपाईँहरूलाई देखाउनको लागि गइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँमा चाहिँ पार्क बन्दैछ, किनभने यो श्रम संस्कृति पार्कको छेउमा छ होइन। साह्रै सजिलो। यहाँ चाहिँ मेयर साहबको भनाइअनुसार चाहिँ उहाँको भिजन, उहाँको सोच अनुसार चाहिँ वृद्ध बुबा आमाहरू चाहिँ गफ गर्नको लागि चाहिँ एकदम सहज सरल होस् होइन। अनि उहाँलाई चाहिँ बसको व्यवस्था पनि गरिदिने, अनि त्यस पछाडि चाहिँ पिकअप गर्ने र छोडिदिने घरमा भन्ने खालको पनि कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। भने यहाँ यो ठाउँमा चाहिँ असाध्यै राम्रो रहेछ यो होइन। यहाँनिर पार्क बनाउँदाखेरि साह्रै राम्रो। खानाको लागि पनि तपाईँको त्यहीँ छ दोकान होइन, दोकान नजिकै छ, जसले गर्दा पनि बुबा आमाहरूलाई चाहिँ साह्रै राम्रो हुन्छ। भोक लाग्यो भने चाहिँ उहाँहरू खाजा खानुको लागि त्यहाँ जानुहुन्छ यहाँनिर होइन। हामीले देख्न सक्छौँ यो एरियामा सानो एरिया भए तापनि तपाईँको यहाँ एकदमै मजाले चाहिँ बन्नेछ। र बुबा आमाहरूलाई चाहिँ आफ्नो बोरिङ, आफ्नो समस्या पीडाहरू चाहिँ एक आपसमा चाहिँ धरानभरिका बुबा आमाहरू जुन वृद्ध हुनुहुन्छ उहाँहरू चाहिँ एक आपसमा होइन बातचित गर्ने, कुराकानी गर्ने काम चाहिँ उहाँहरूमा हुन्छ। दुःख सुख आफ्नो पीडाहरू एक आपसमा चाहिँ बाँडफाँड गर्ने होइन, सेयर गर्ने काम पनि गर्नुहुन्छ। त्यस पछाडि चाहिँ उहाँहरूलाई आनन्द हुन्छ, किनभने घरमा अब बुबा आमा वृद्धहरूले चाहिँ आफ्नो छोराछोरी होइन बुहारीहरूसँग कुरा मिल्दैन होइन। उहाँहरू फेरि काम पनि हुन्छ, सधैँ बुबा आमालाई हेरिराख्न पनि भ्याउनुहुन्न होइन, कुरा पनि मिल्दैन। जसले गर्दा यहाँनिर चाहिँ धरानभरिको बुवाहरू आमाहरू चाहिँ वृद्धहरू आएपछि त उहाँहरूको पहिलाको कथा कहानीहरू होइन चाहिँ कुराहरू पनि मिल्छ सेयर गर्दाखेरि होइन, एक आपसमा कुराकानी गर्दाखेरि पनि चाहिँ कुरा मिल्छ र उहाँहरूलाई आनन्द हुन्छ। यहाँनिर तपाईँको नाचगानदेखि लिएर विभिन्न गीत सङ्गीतहरू पनि तपाईँको सुनाउने कामहरू हुन्छ, नाचगान हुन्छ यहाँनिर होइन। उहाँहरू आनन्दले चाहिँ खेल्नुहुन्छ यहाँनिर, खेल्नको लागि नाच्न गाउन हरेकको चाहिँ यहाँ बन्दोबस्त हुन्छ होइन। मेयर साहबले अस्ति नै पनि भनिसक्नु भएको छ। र यो ठाउँमा सबै चाहिँ यहाँनिर व्यवस्थाहरू हुन्छ होइन, जसले गर्दा पनि उहाँलाई चाहिँ बसले।
यहाँ ल्याइदिन्छ। अनि त्यस पछाडि यहाँ बसेपछि यहाँ रमझम साथीभाइ हाँसखेल ठट्टा गरेर एक आपसमा दुःख सुख होइन गफसफ गरिसकेपछि चाहिँ फेरि गाडीले बसले नै उहाँहरूको घर घरमा पुर्याउनुहुन्छ। यसरी चाहिँ यहाँनिर हाम्रो मेयर साहबले चाहिँ जुन भिजन वृद्ध बा आमाहरूको लागि चाहिँ सोच्नुभएको छ, यो असाध्यै राम्रो छ। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो भोलि शिलान्यास हुँदैछ, मेयर साहब लगायत अन्य विभिन्न टिमहरू पनि हुनसक्छ, विभिन्न भन्नाले अरू अभियन्ता सरहरू र दिदीबहिनीहरू पनि आउनुहुनेछ। र यो पार्क चाहिँ वृद्धहरूको पार्क चाहिँ हाम्रो चाहिँ आदरणीय स्वतन्त्र दिदीबहिनीहरूलाई चाहिँ दिएको छ होइन, उहाँहरूलाई जिम्मा दिएको छ। र उहाँहरूले चाहिँ यहाँनिर सबै चाहिँ खटेर सबै राम्रो काम यस्तो मजबुत तरिकाले पार्क निर्माण गर्नुहुनेछ र अन्य श्रमदाताहरू पनि आएर उहाँलाई सघाउनुहुनेछ। र यसरी चाहिँ यहाँनिर पार्क बन्दैछ, हामी देख्न सक्छौँ। यो एरिया असाध्यै राम्रो पनि छ, यो खोलाको छेउमा छ होइन। यो ठाउँमा चाहिँ एकदम राम्रो उत्तम ठाउँको रूपमा पनि हामी लिन सक्छौँ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ श्रम संस्कृति पार्कको नजिकै पनि यहाँनिर पार्क बन्ने भएकोले गर्दा पनि यहाँनिर साह्रै राम्रो छ, आनन्दको ठाउँ छ, हामी देख्न सक्छौँ यहाँनिर। ल, मैले आज तपाईँहरूलाई अपडेटको लागि चाहिँ मैले भिडियो बनाएको छु, पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला। र भोलि शिलान्यास हुने भएकोले गर्दाखेरि भोलिबाट चाहिँ काम सुरुवात हुन्छ। यसरी चाहिँ यहाँको र तपाईँहरूलाई माथि डाँडा काँडाको वन जङ्गल हरियाली सबै सबै देखाइरहेको छु। यो वरिपरि चाहिँ केरा पनि रहेछ भने यता माथि चाहिँ दोकान पनि छ होइन। यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ सबै सबै जानकारी गराइरहेको छु। ल हेर्नुहोस्, यसरी यो ठाउँमा चाहिँ पार्क बन्दैछ। ल, आज मैले तपाईँहरूलाई सबै जानकारी गराएँ। ल, यहाँनिर यसरी पार्क बन्दैछ। मेयर साहबको यो अभियानलाई सधैँ नमस्कार है। मेयर साहबको अभियान हरेक चाहिँ उहाँको भिजन सफल भइरहेको छ र यो पनि सफल हुनेछ भन्दै मैले तपाईँहरूलाई चाहिँ यहाँनिर ल हेर्नुहोस्, यहाँनिर मजाले पार्क बन्दैछ। ल, गजबको बनिरहेको छ है। ल, यहाँ दोकान छ, यहाँनिर वृद्ध बा आमाहरूलाई चाहिँ भोक लाग्यो भने चाहिँ यहाँ खानाको लागि यहाँ दोकान पनि बन्दोबस्त हुन्छ यहाँनिर होइन। हामी यहाँ देख्न सक्छौँ सहज तरिकाले उहाँहरूलाई भोक लाग्यो भने यसरी।
ल गाइज, हाम्रो अकबरे माग्ने भएपछि गाइजले।
अच्छा दिदी नमस्कार है।
नमस्ते है बाबु, नमस्ते।
होइन, अब तपाईँहरूको नमस्कार है।
लु नमस्ते है, नमस्ते नानी।
दोकानमै पार्क बन्ने भयो नि वृद्ध बुबा आमाहरूको होइन, बहुत खुस।
झन् त दुग्ना खुसी म त दुग्ना 5 र अकबरे खान्छु त्यो दिन त।
5वटा अकबरे। अब वृद्ध बा आमाहरू यहाँनिर खेलिरहेको, गफसफ गरेको, नाचिरहेको होइन, छिट्टै बन्दैछ।
हजुर हजुर, छिट्टै बन्दैछ अरे होइन है, ज्येष्ठ नागरिक है।
भोलि नै शिलान्यास हुने कुरा छ होइन।
आहा, लु न लु 15 र अन्त लु छिटै हामी पनि।
ज्येष्ठ नागरिक तपाईँहरूलाई त एकदम आनन्द हुने भयो होइन।
हजुर हजुर, यतिको नै आनन्द छ, त्योभन्दा पनि दुग्ना हुन्छौँ।
बा आमाहरू आउँछ, बा आमाहरू आउँदाखेरि आफ्नै घरको होइन गार्जेन आए जस्तो।
हजुर यसो नि त खानै पर्छ भन्ने छैन नि। उहाँहरू एउटा विश्रामलयमा होइन, उयो हावा तापेर बस्नुहुन्छ, चिसो तापेर बस्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, हामीलाई पनि खुसी लाग्छ।
हजुर, एक्सर्साइज हो, उहाँहरू आउँदाखेरि चाहिँ गार्जेनसँगै बसेको भान हुन्छ पक्कै पनि होइन,
त्यही त नि होइन। अन्त हो त्यस्तो पनि हो, आफ्नो बाउआमा बितेको बाउआमा पनि उहाँ देखेपछि याद पनि आउँछ, कति धेरै खुसी लाग्छ हामीलाई पनि।
याद आउँछ होइन। उहाँहरूको चाहिँ यहाँ भलाकुसारी गफसफ होइन, नाचगान यताउता हेर्दा।
छिट्टै भएछ भने नि म आज यो हजुरको मिडिया के हो ल कोका है, ल कोका मेरो मिडियालाई चाहिँ म छिट्टै यो सञ्चालनमा आएछ भने मेरो आमा पनि अपाङ्ग हुनुहुन्छ कि, प्लिज म यो छिटोभन्दा छिटो मेरो आमालाई पनि यहाँनिर राख्नु पाऊँ, यो हाम्रो यो के भन्छ विश्रामलयमा भन्नु चाहन्छु है।
हजुर, कोका अनलाइन। हजुर, हो हजुर, यो हजुर उहाँहरूले मेयर साहबले भनेअनुसार बसको व्यवस्था हुन्छ अरे, घर घरबाट उठाएर ल्याउनुहुन्छ, त्यस पछाडि चाहिँ घर घरमा पुऱ्याउनुहुन्छ भन्ने खालको छ होइन। साह्रै राम्रो कुरा होइन।
ए ए ए हजुर,
धरानभरिको हाम्रो वृद्ध बुवा आमाहरू आएपछि त होइन,
ल ल, हामी उहाँहरूको कोसिस हामीहरू सबैजनामा के भन्छ ऊ है, छिटोभन्दा छिटो पुरा होस्।
हजुर पुरा होस्, राख्न पाऊँ।
मेरो पनि आमालाई यहाँ राख्नु पाऊँ।
उहाँ पनि आनन्दसँगले होइन साथीहरूसँग गफसफ गर्दै खेल्दै नाच्दै रमाउँदै गफ गर्ने साथी चाहिन्छ नि त होइन वृद्ध बुबा आमाहरूलाई।
उहाँ घरमा बसिराख्नु भन्दाखेरि त त्यस्तो होइन, वृद्धको विश्रामलय भयो भने हजुर गफ गर्ने साथी हुन्छ, देख्छ, चित्त पनि बुझ्छ होइन, आफू अपाङ्ग जस्तो भएको जस्तो फिल पनि हुँदैन अन्त होइन, खुसी लाग्छ।
हजुर हुँदैन, हजुर खुसी लाग्छ।
ल छिटोभन्दा छिटो हुने रहेछ, जे होस् धन्यवाद छ उहाँलाई चाहिँ लाखौँ लाखौँ।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् ल।
मेरो नाम चाहिँ राधा हो, मेरो राधा खाजा घर हो।
हजुरको दोकान यही होइन? ल ठिक छ, ल ल धन्यवाद हजुर।
ल ल धन्यवाद ल हजुरलाई पनि।
ल दर्शक महानुभावहरू, अब चाहिँ खुसीको कुरा, भोलि मात्रै चाहिँ शिलान्यास हुँदैछ। मेयर साहब आएर चाहिँ गर्दै हुनुहुन्छ। वृद्धहरूको लागि, धरानको सम्पूर्ण बुबा आमाहरूको लागि चाहिँ यहाँनिर एउटा पार्क बन्दैछ। साह्रै खुसीको कुरा हो। ल हेर्नुहोस्, यो ठाउँ यही हो। यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ हो र यो खाजा खाने ठाउँ यसरी छ भने तपाईँ आउने। ल माथि श्रम संस्कृति पार्क पुल हुँदै यहाँनिर सर्लक्क आएर। ल तपाईँहरूलाई मैले अपडेट गराएँ, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Koka online media, thank you so much. बाँकी यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ पस्कनेछु भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.